ल गुड मर्निङ दर्शन, नमस्ते। अहिले चाहिँ हामी चण्डेश्वरीबाट काठमाडौँको लागि प्रस्थान गर्दै तयारीमा छौँ सबैजना। यहाँ हामी काठमाडौँको लागि तयारी हुँदैछौँ गाइस। अनि आज 4-5 दिनको बसाइपछि हामी चाहिँ अब काठमाडौँ जाँदैछौँ। गाडीको पर्खाइ छ। अनि यता साइला भाइ अनि यता रसम सर हुनुहुन्छ। अनि माथि भारी तारी माथि पुगेको छ। हामी चाहिँ
बस आएको हो।
आउँदैछ।
ओइ बस आयो है, त्यो कुन बस हाम्रो हो कि होइन?
ल गाइस, आज चाहिँ हामी यो ठ्याक्कै चण्डेश्वरी माजगाउँ भन्ने ठाउँबाट, हाम्रो टङ्क सरको घरबाट, पैयुबोट भन्दो रहेछ ठाउँको नाउँ।
पैबुट भन्छन्।
आज हाम्रो 3-4 दिनको बसाइपछि हामी यो ठाउँबाट फेरि आज हामी काठमाडौँको प्रस्थान गर्दैछौँ गाइस। अनि ऊ तल मुस्कान छोरो उभिनु भएको छ।
यो घरमा विवाह गरौँ।
यो घरमा विवाहको कार्यक्रम थियो, विवाह कार्यक्रम पनि सम्पन्न भयो। अनि प्रतिनिधि सभाको चुनाव पनि थियो, हिजो मात्र सम्पन्न भएर हामी चाहिँ अब काठमाडौँको प्रस्थान गर्दैछौँ। रेल बनाएको छन्। अनि यहाँ एकदम रमाइलो छ। ल गाइस, यस्तो छ है यो गाउँघरको। अनि यसरी यो बुटनीहरू छन्। अनि यो घरको मुली चाहिँ उहाँ कन्छो हुनुहुन्छ। कन्छो भन्दाखेरि हाम्रो भाषाबाट साना बुवा हुनुहुन्छ यो घरको मुली। उहाँ चाहिँ बाजे पुस्ता हुनुभएको छ, शेर बाजे, जुजु बाजेको पुस्ता हुनुभएको छ। अनि यो घरमा उहाँ जुजु बाजेदेखि पलातीसम्मको यहाँ बस्नुहुन्छ यो घरमा।
यो घरको कुन्जर बाजे, कुन्जर बाजे नाम चाहिँ कुन्जर।
अनि यो ठाउँमा आउँदा जाँदा पछि मेरो चाहिँ बसाइ गर्ने अनि घुम्ने फिर्ने आफ्नै घर जस्तो गरेर बस्ने गर्छु म पनि। र आज चाहिँ हामी यहाँबाट जाँदैछौँ गाइस। अनि को कोले काठमाडौँको यात्रा गर्नु भएको छ? त्यही गाडी हो हामी जाने। अब जाने जानेमा होला आगो तातो तातो आगो ताप्नु पर्यो यहाँ।
गाडी त उहाँ आई कहाँ निस्कियो?
गाउँघरमा यस्तो आगो ताप्नु कति मजा छ नि त। ल
आयो। ल हिँड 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 ल हिँड।
हेलो दर्शन, गुड मर्निङ। अनि अहिले चाहिँ हामी ठ्याक्कै यहाँ शीर्षे डाँडै भन्ने ठाउँमा आइपुग्यौँ। फाइनली हामी चाहिँ अब काठमाडौँ फर्किएको अवस्था। अनि खाजा खाने ठाउँ ब्रेक भएको छ। अनि गाडी चाहिँ अगाडि गइसक्यो, अनि पछाडि पछाडि आउँदैछन् फाइनली। अनि हामी चाहिँ अब काठमाडौँ फर्किएको अवस्था हौँ। हाम्रो गाडी चाहिँ तल पुगिसक्यो। अनि साथीहरू कोही पछाडि छन्। अनि आज चाहिँ हामी काठमाडौँ पुग्ने प्लानमा छौँ।